What's up guys, NRP vlog आइसकेको छ फेरि पनि आजको नयाँ ताजा भ्लगमा। सो आज चाहिँ म घरदेखिबाट यत्तिकै घुमघामको लागि चाहिँ हिँडिरहेको छु। आज चाहिँ यहाँ हाम्रो चाहिँ ढुङ्गे डाँडा रहेको छ, यता चाहिँ बाबा चोकको लागि चाहिँ म जान लागिरहेको छु। आजको भ्लग चाहिँ कस्तो लाग्छ, रनिङ गर्दै चाहिँ मेरो भ्लग हेरिरहनु होला, त लास्टसम्म चाहिँ मेरो भ्लगमा चाहिँ रहनु होला भन्दै चाहिँ आजको हाम्रो भ्लग चाहिँ बाबा चोकसम्मको हुनेछ। त्यो हाम्रो चाहिँ यहाँदेखिबाट टट्ट लाएर है, हाम्रो चाहिँ यहाँ तानसेन भ्यू देखिन्छ एकदमै राम्रो है। यहाँबाट चाहिँ सट्ट देख्न सक्नुहुन्छ, जुम गरिरहेको छु। सो हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो तानसेन पाल्पा, सुन्दर यति पाल्पा है। वाह, कमेन्ट गर्नु होला कहाँदेखिबाट हुनुहुन्छ। सो म चाहिँ पाल्पादेखिबाट है, पाल्पादेखिबाट। सो पाल्पादेखिबाट आएको आयुष बोस है। फेरि एनआरपी भ्लग है, फेरि एनआरपी एमआरबी सुन्नु होला, फेरि सेम सेम छ नि, किन यस्तो राखेको भनेको। एनआरपीको मतलब के हुन्छ भने नेपाल पाल्पा आयुषले बनाएको भ्लग। सो नेपालबाट, नेपालको पाल्पाबाट आयुषले बनाएको भ्लग आइसकेको छ फेरि पनि ताजा है, एकदमै ताजा। त्यो जुन भात पकाउँदाखेरि हुन्छ नि महँगो बसाउँछ नि, सो त्यस्तै ताजा के, त्यो तिजहरूमा के खाजा बनाउँछ नि, अनि त्यस्तै बास्नासहित आजको भ्लग पनि महँगो बसाउँदै आइसकेको छ। सो आजको भ्लग चाहिँ यहीँ यस्तो हुनेछ कि हाम्रो चाहिँ यता कालिज बस्छ कि। सो आज चाहिँ म कालिज बस्ने ठाउँ चाहिँ देखाउन जान लागिरहेको छु, हाम्रो लास्ट भिडियोसम्म हेरिरहनु होला है। सो हाम्रो चाहिँ यहाँ चाहिँ कालिज भन्छ क्या है, कति राम्रो भइरहेको छ, फेरि कमेन्टमा लेखिदिनु है फेरि है, फेरि लास्टै के दुई चारजना त फेरि फिदा हो के, गाउँले पारा यस्तै हो क्या, त्यही भएर आज गाउँले केटा भानिदिएको यस्तै छ केटा हो। ल हाम्रो चाहिँ यहाँदेखिबाट चाहिँ सो हामी चाहिँ यहाँ चाहिँ कालिज बस्छ, हल्ला गर्नु नि हुँदैन। सो हाम्रो चाहिँ घर यता पारिपट्टि हो है, यहाँ चाहिँ हाम्रो रातिमा चाहिँ कालिज आउँछ है। सो है, सो कराइसकेको छ, मै कराएकै फेरि कालिज करायो भने फेरि है। सो हाम्रो चाहिँ यहाँ पछाडि चाहिँ एकदम रातिमा चाहिँ कालिजहरू आउने बसोबास गर्ने गर्छ। सो अहिले चाहिँ हामीले चाहिँ त्यो कालिजहरूलाई पालेको हो के, सो हामीले मारकाट चाहिँ गर्दैन के, अनि सो हामीले चाहिँ पालेछौँ, हामीले चाहिँ त्यस्तो सिकारी गर्दैनौँ। जो सिकारीहरू हुनुहुन्छ नि त्यसलाई चाहिँ एउटा वार्निङ है, कालिजलाई नमारौँ, सिधै उसिनौँ अनि खाउँ। किन मार्ने के बिचरालाई, किन तडपाउने के, सिधै उसिन्नु न, त्यत्तिकै उसिनिदिनु खानु, मस्त भइहाल्यो। सिँगे कुखुरा हालिदिनु, उसिन्नु, पकाउनु, खानु। के यार दुःख गर्नु पऱ्यो, काट्न पऱ्यो, मार्न पऱ्यो, उसलाई पनि त दुख्छ हो। सिधै हालिदिएपछि अनि ऊ पौडी खेल्छ अनि निदाउँछ अनि सेट है। सो आजको हाम्रो बाबा चोक भ्लग चाहिँ यही हो। त म चाहिँ यहाँ जाँदैछु, यो चाहिँ हाम्रो पारी आमाको घर भन्छ, यहाँबाट चाहिँ म जाँदैछु है। टक्क के गरेछिन् बजैले यसो सोधछान गर्नुपर्छ है। सो हाम्रो चाहिँ यहाँबाट चाहिँ माडीको भ्यू चाहिँ यस्तो चकाचक देखिन्छ कि। सो यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ अगाडिपट्टि टक्क घर रहेको छ, यो चाहिँ घर। अनि पछि हाम्रो घर चाहिँ ठ्याक्क यताबाट पारी देखिन्छ, मैले चाहिँ देखाउँछु। पछाडि चाहिँ जम्मै कुरै कुरो छ कि। सो अब यहाँबाट चाहिँ टक्क हाम्रो कुरै कुरोवाला पछाडिको ब्याकग्राउन्ड घर है, हाम्रो यो साइडको यतापट्टि बनाएको छ है। सो देखिएको छैन होला यहाँ चाहिँ। सो यहीँ हो, उता पारी चाहिँ देख्न सक्नुहुन्छ नि, यो चाहिँ हाम्रो पछाडिको है। अनि यो चाहिँ अगाडिको भइहाल्यो। हाम्रो ढुङ्गे डाँडा कमेन्ट गर्नु होला, यो चाहिँ ढुङ्गे डाँडा रहेको छ। यता मासतिर स्कुल जाने बाटो है, धेरै नै रहेको छ। अनि हाम्रो चाहिँ यहाँबाट तानसेनको भ्यू चाहिँ सो चाहिँ हामी तानसेनको भ्यू पनि टक्क देखाउँछौँ। अनि ठ्याक्क यहाँबाट चाहिँ लोसे डाँडा भन्ने पनि देखाउँछु। लोसे डाँडा भन्ने चाहिँ त्यही हो, लोसे घर भन्छ है। अनि यहाँबाट चाहिँ हाम्रो तानसेनको भ्यू हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ माडीको भ्यू है, यस्तो घाम लागेको छ अहिले चाहिँ। टक्क यहाँ चाहिँ एउटा देख्न सक्नुहुन्छ हाम्रो माडीको भ्यू है। सो अनि यहाँबाट चाहिँ हामी चाहिँ अब चाहिँ बाबा चोकको तर्फ अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हाम्रो तानसेनको चकाचक भ्यू चाहिँ देख्न सकिरहनुहुन्छ है। सो हाम्रो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ है हाम्रो तानसेन कस्तो सुन्दर रहेको छ। यहाँबाट चाहिँ जुम गर्दा चाहिँ खासै क्लियर चाहिँ आएको छैन। सो यही हो, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो तानसेन रहेको छ टक्क है। माथि उस पनि देखिएको छ होला है, श्रीनगरको त्यो के भन्छ भ्यू टावर है, देख्नु भएको छ नि। ल आज चाहिँ मोटो भ्लग चाहिँ आउँदैन कि है। सो आज मोटो भ्लग चाहिँ यति नै हो, मतलब मिनी मिनी भ्लग आउँछ कि। सो आज चाहिँ किन पुरा ढाका टोपी लाएर एकदम गलबन्दी भिरेर के बौलाख भन्ला है। सो एउटा अब नयाँ के अब नेपाली एउटा युवाले यति त गर्नुपर्छ कि है। सो हाम्रो चाहिँ बाबा चोकमा चाहिँ अलिअलि भिडभाडै रहेछ, को बस्नु भएको छ है, यसो गएर प्र्याङ्क हान्नुपर्छ है। सो आज चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ म चाहिँ घरबाटै हामी हामी भन्न आउँछ कि धेरैमा हिँड्ने बिहान लाग्यो है। सो हामी हामी भन्न आउँछ कि खालि है। यहाँबाट चाहिँ टक्क जान लागिरहेको के छ ल। हाम्रो चाहिँ विकास है, विकास भेट भइसक्यो। यसले हेरिरहेको रहेछ कि पछाडिबाट के छ सन्चै। ल ठिक छ। हाम्रो चाहिँ अब विकास सर अनि कहाँ पढ्छौ आज? स्कुल गएनौ? अनि के गर्दै कता हिँड्ने लाग्यो? घाँस काट्न। त्यहाँ बसेको को हो त, बुवा हो? ए त्यही त मलाई उहाँ हेरिरहनु भयो रहेछ, हाँस्यो। अनि मेरो त्यो फोन चलाउँछौ तिमीले? फोन चलाउँछौ तिमीले? हेर्दैनौ फोन? बुवाहरूको फोन छ? यसो युट्युब चलाउनुहुन्छ बुवाहरूले, हेर्नुहुन्छ? ए सानो छ, त्यही पनि यसो हेरेन मैले स्कुलहरूमा त देखिरहन्छ नि त मेरो भ्लग। ल स्कुलमै गएर हेरौँ है। ल जाऊ अगाडि जाऊ, म आउँदै गर्छु है। यसो यहाँ यसो हाम्रो गाउँ देखाउनु भएको छ कि। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो टक्क हाम्रो धारापरी भन्ने है। टक्क यहाँबाट सर हाम्रो धारापरी जुकिया भन्ने चाहिँ ऊ पारी पर्छ, औँलो देखियो कि फेरि है, जुकिया पर्यो। अनि यो चाहिँ धारापरी, अनि यो चाहिँ अगाडिको चाहिँ यो ठ्याक्क गडेसाल, अनि पछि ठ्याक्क अनि त्यसपछि हाम्रो यो के के भन्छ अब धेरै कुराहरू छन्। यो चाहिँ अब भन्नलाई अब लामो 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 एकदमै लामो छ कि है। अनि टोपी बिग्रियो कि फेरि है, फेरि यति दुःखले यार गाह्रो छ कि गाइज, के भन्नु कि है। अनि मैले चाहिँ एउटा गोप्रो पर्चेस गरेको है, त मलाई चाहिँ बहुत ठग्यो कि 2700को है, 2700को गोप्रोले के 2700को गोप्रो लिएको, त्यसमा चाहिँ भिडियो क्वालिटी चाहिँ एकदम बेकार के, 1080p देखाएको थियो। मलाई त अझै त्यो के भनिरहेको थियो नि सुरुमा किन्दा चाहिँ 4K action camera, लास्टमा चाहिँ त्यो 4K action camera रहेछ कि। अनि मैले चाहिँ 1000 180p लिएको थिएँ, अनि त्यसमा चाहिँ एकदमै बेकार क्वालिटी के। साथसाथमा चाहिँ हाम्रो है, अनि ट्याक्क यहाँ चाहिँ अब हाम्रो त्यहीबाट खिचेको है, मैले चाहिँ एकदम घाटा लाग्यो कि एकदम भनौँ न अब I mean त्यस्तै 2700को अब राम्रो न क्वालिटीवाला के। अनि त्यही भएर चाहिँ त्यो घरै छ। अनि अर्को चाहिँ अङ्कलले मलाई सोनीको क्यामेरा दिनुभएको छ, त्यसले चाहिँ खिच्न फोटोहरू र भिडियो खिच्न मिल्छ कि है। सो हाम्रो चाहिँ त्यसबाट चाहिँ हाम्रो यस्तो दामी बबाल आउँछ, तर त्यसबाट चाहिँ हामीले भिडियो हाल्न चाहिँ मिलेको छैन कि। मैले चाहिँ के खालि हामीले हामीले भन्ने आउँछ कि। सो त्यसबाट चाहिँ भिडियो हाल्न मिलेको छैन, त्यसलाई चाहिँ मैले गराएर त्यसबाट भिडियो चाहिँ एक दिन चाहिँ आउँछै, जरुर आउँछ नि। अनि हाम्रो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो गाउँ डाँडा अगाडिपट्टि यत्रो बेमिसाल पहाड के हो र, गुफा जानु मन छैन? आउनुहोस् है, हाम्रो यही माघ 5 गतेतिर घुम्न आउनुहोस् है। अब म पनि त घरै हुन्छु नि, हाम्रो अब मेरो सब्सक्राइबर्सहरू कोही छैन कि। अनि हाम्रो चाहिँ बाबा चोक भनिरहेको थिएँ कि म फेरि फर्किन लागिरहेको कि। हाम्रो बाबा चोक चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्क, धेरै लङ भिडियो पनि नबनाऊँ है, टक्क बाबा चोकको एउटा सिन लिऊँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ फर्किन्छु कि म चाहिँ घरतिर फर्किनु पऱ्यो। ढुङ्गा डाँडा अब सिधै गएर ढुङ्गा डाँडा बनाउँछु एउटा, अनि त्यसपछि घर। आज यति हो कि हाम्रो चाहिँ यहाँदेखि त्यहाँदेखि भिडियो चाहिँ यति हो, लङ भइरहेको छ कि यो भिडियो चाहिँ लास्टै। अनि हेर्न पनि हेर्नुहुन्न कि रुचाउनुहुन्न कि अब खै मेरो भिडियो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ खासै भिडियो बनाइरहनु पनि मन लाग्दैन, तर पनि मैले भिडियो हालेकै हुन्छु। सो यो भिडियोलाई चाहिँ हेरेर चाहिँ लास्टसम्म चाहिँ बसिनु भएकोलाई चाहिँ धेरै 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 धन्यवाद है। सो अब चाहिँ यहाँबाट चाहिँ म ढुङ्गे डाँडा अनि यहाँको बाबा चोकको चाहिँ छोटो क्लिप लिएर चाहिँ यहाँबाट चाहिँ जान्छु भन्दै चाहिँ अब यहाँबाट चाहिँ हामी चाहिँ ठ्याक्कै बाबा चोक आइसकेको छौँ नभन्दै। हाम्रो चाहिँ यही हो बाबा चोक। यहाँबाट चाहिँ मैले एउटा सानो क्लिप लिएर चाहिँ यहाँबाट चाहिँ उम्किन्छु है म चाहिँ। सो अब यो चाहिँ हाम्रो यहाँ बाबा चोकको भ्यू अनि त्यसैको साथसाथ तानसेनको भ्यू हेर्दै है। सो हामी चाहिँ अहिले बाबा चोक ठुक्क म चाहिँ खालि हामी भन्न आउँछ क्या देशका बाबा। अनि हाम्रो चाहिँ यहाँ बाबा चोकको भ्यू चाहिँ देख्न सक्नुभयो होला अगाडिको भिडियोमा। सो बाबा चोक चाहिँ यही हो देशको। हाम्रो तानसेन चाहिँ यहाँबाट चाहिँ हेर्न पर्छ, तर यहाँबाट चाहिँ टक्क लाएर चाहिँ तानसेन ऊ त्यही पारि त्यो तानसेन हाम्रो घर त्यही पारिबाट सट्ट गाडी चढेर यही बाटो आउन सक्नुहुन्छ कि। मेरो घर चाहिँ यही ढुङ्गे डाँडाको तलपट्टि रहेको छ कि। आउनुहोस् र यसो भन्नुहोस् कि एउटा भ्लग चाहियो भनेर कि म त बनाइदिइहाल्छु। हजुरहरूले चाहिँ अलि यसो है म सब्सक्राइबर छु भनेर चाहिँ यसो फोटोसोटो खिचाउन आउनु, यसो हुन्छ नि चलपल। खै त अरूलाई मात्रै भाइरल गराएको छ, भाइरल गराएको छ यार। हामी यार मैले यत्रो यार ठुक्क हामी भन्न आउँछ क्या गाइज यार, यो हामी भन्नेलाई चाहिँ कसरी छुट्याउनु रे, एकदमै गाह्रो है। सो सबै भाइरल भएको छ, भाइरल भएको छ। अनि एकदम एनआरपीलाई पनि यसो फेरि एनआरबी सुन्नु होला, एनआरपी हो है, पी के पी पाल्पा, बी भनेको विवेक भयो, पी भनेको पाल्पा के पाल्पा, पाल्पाली आयुष। टक्क पाल्पाली आयुष आइसकेको छ। यो चाहिँ हाम्रो बाबा चोकबाट चाहिँ अगाडि बढ्दै घरतिर तरफ।
आज चाहिँ स्कुल खुलेको छ तर म गइनँ, किनकि तपाईँहरूको लागि भनेर चाहिँ भन्दिनँ है। फेरि सन्चो पनि थिएन कि मलाई चाहिँ। आज चाहिँ के भएको थियो भने, सो हिजो चाहिँ चिसो चिसो मुही खाएँ, मुही खाएको चाहिँ पेटमा चाहिँ गडबडी भयो कि। अनि त्यसपछि पेटमा गडबडी भयो, त्यसपछि त म त एकदम छटपटाउँदै आज त दिउँसभरि टोइलेटतिर बसेर फेरि होइन, जति छटपटाए पनि गाइजहरूलाई चाहिँ, मेरो फ्यामिलीहरूलाई चाहिँ एउटा मनोरञ्जन भिडियो चाहिँ दिनुपर्छ भनेर चाहिँ टक्क लाएर म चाहिँ एउटा भिडियो बनाएको। यो भिडियो चाहिँ अब सिधै गएर ढुङ्गा चट्ट लाएर है। आज चाहिँ मोटो भ्लग चाहिँ यही हो, धेरै लङ लङ नबनाऊँ, ट्याक्क 10-15 मिनटको बनाउने दिन्थेँ। अब आफ्नो फोन राम्रो गतिले भएको अब त्यही हो फोन। अब यो चाहिँ अङ्कलको फोनबाट सुट गरेको, आफ्नो फोन चाहिँ फुटेर खतम खतम पिताङ। यी देख्न सक्नुहुन्छ, यही फोन हो, पहिला पहिला खिच्ने यही हो, ओप्पो F17 है। ओप्पो F17 खिचेपछि ट्याङटिङ हो के। अनि पछि यहाँबाट चाहिँ टक्क लाएर ढुङ्गे डाँडा, ढुङ्गे डाँडै डाँडा त्यसका बाजे है, डाँडै डाँडा उर्लेर आयो, तिम्रो माया देख्न मन लाग्यो भने जस्तै है। सो गाइज, यहाँबाट चाहिँ घामले चाहिँ मलाई चाहिँ सिधै अट्याक गरिरहेको छ। हाम्रो घाम पनि टलल्ल टल्किरहेको छ। यो चाहिँ हाम्रो बाटो भयो, यहाँबाट चाहिँ म जाँदैछु। तर डे लाइट भनेको यही हो क्या, त्यो आँखामा चाहिँ लाइट टक्क बल्यो भने चाहिँ ढुक्छ, अनि यसले चाहिँ टक्क घाम पनि ताप्न पाइयो। सो डे लाइटमा चाहिँ राम्रो फोटो र राम्रो भिडियो पनि आउँछ क्या। सो हामी चाहिँ अब ढुङ्गाडाँडा गएर चाहिँ यहाँबाट चाहिँ फर्किनुपर्छ क्या। फेरि अङ्कलले फोन लिएर गयो भने चढाइमा हान्छन् क्या, बुढोले फेरि कडो हान्छन् फेरि। त्यही भएर चाहिँ यहाँबाट चाहिँ टक्क दुगुर्दै जानुपर्छ। ए दुगुर्नै सकिएन क्या, हिजो अस्ति मोमो खाएको, मोमोले पेट दुखाएछ क्या हो क्या, ए पेटै लागेछ यार। त्यसको बाद चाहिँ ल हावा भलक भन्नु होला। फेरि यो भिडियो चाहिँ राम्रो छ, एकदमै राम्रो, गतिलो लेखेको पहिलाको भन्दा। यसो हेर्ने गर्नुहोस्, पहिलाको भन्दा एकदम गतिलो हो नि फेरि है। फेरि भन्दा अमुलो ठडाउने बानी छ क्या फेरि मेरो फेरि है। सो सरी, त अब चाहिँ हामी ढुङ्गाडाँडा गएर भेटिन्छौँ यहीँ चाहिँ है। ल ढुङ्गाडाँडा जाऊँ है त ल। सो अल राइट, म चाहिँ अब ढुङ्गाडाँडाको तर्फ लागिसकेको छु है। टक्क आज चाहिँ अब ठ्याक्कै एउटा है छोटो क्लिप चाहिँ ल्याउनु पर्छ। हामी चाहिँ ढुङ्गाडाँडाको तर्फ लागिसकेको छु। हजुर ल। सो यहाँबाट चाहिँ म चाहिँ है ढुङ्गाडाँडाको तर्फ लागिसकेको छु। सो दिदीले चाहिँ के भन्नुभएको छ, पैसा आउँदैछ अरे। कसले दिने हो पैसा, दिएकै छैन नि, हालत खराब, बिहान बिहान दुगुरिएछ एकदम है। ऊ कसले बोलाइरहेछ मलाई है। टक्क हाम्रो चाहिँ यहाँ ढुङ्गाडाँडा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो पोखर पनि रहेको छ। टक्क चट्ट मिठो, एकदम मिठो गुलियो है, एकदमै राम्रो हाम्रो तानसेन बरोट बोट है। अनि यहाँबाट चाहिँ घाम टल्केछ। यही हो पोखर भन्ने चाहिँ। यहाँ चाहिँ आएर नास्ता पास्ता खान सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो यो ढुङ्गे डाँडा, डाँडाको यही हो डाँडा। कस्तो डोजर आउने बेला यो डाँडा गराएर छोड्दैछ। अनि हाम्रो चाहिँ अलिकति गेट देखिएछ हाम्रो स्कुल चाहिँ श्री गार्गी माध्यमिक विद्यालय। त्यस पछाडि चाहिँ हाम्रो ढुङ्गे डाँडा। सो हाम्रो ढुङ्गे डाँडा निरु चाहिँ, निरु भन्ने चाहिँ मेरो त्यो म्युजिक भिडियोमा खेलेको थिइन् नि, जुन के निरु गैरे भन्ने के, तिनको घर चाहिँ देखाउँछु म। सो हाम्रो चाहिँ रानी पोखरी, यो हाम्रो चाहिँ ढुङ्गे डाँडा रहेको छ, एकदम मजबुत। यो चाहिँ हाम्रो चौपारी हो क्या, खास चाहिँ यो मिटिङ गर्ने चौपारी चाहिँ ढुङ्गे डाँडा भन्छ क्या। अनि यो चाहिँ हाम्रो गाउँ लेसी। अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ घर देखिएको छ मेरो चाहिँ। यहाँ चाहिँ यत्तिकै है जङ्गलको बिचमा टिक्लिक्क पुरा दुईवटा घर यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यस्ता बस्छु है। अनि हाम्रो चाहिँ अब यो जङ्गल हो टक्क लाएर है। अनि हाम्रो चाहिँ यो माथि माथि रहेको अब यही डाँडा काँडा, यसलाई चाहिँ डाँडा काँडालाई चाहिँ ढुङ्गे डाँडा भन्छ कि लास्टमा चाहिँ है। सो हाम्रो चाहिँ अब यी तानापा 11 यही हो। यही देखाउनको लागि चाहिँ म बाबा चोकदेखिबाट एकदम दुगुरेर चाहिँ रनिङ गर्दै है, अनि पारी पारीबाट हेरिरहेछन् मलाई चाहिँ टक्क लाएर। अनि यहाँबाट चाहिँ हाम्रो अब म्युजिक भिडियोको हिरोइनीको घर पनि यहाँ देख्न सक्नुहुन्छ, कमेन्ट गरिरहनु भएको थियो है। सो यही यिनको पनि यहाँ जङ्गलको बिचमा छ, ऊ वहाँ पारीबाट हेरिरहेछन् ऊ। ल यहाँ देखिरहेछौ तिमी। ल उहाँ चाहिँ निरु त्यही हो, त्यो म्युजिक भिडियोमा खेलेको थियो नि तिनी, त्यही हो, ऊ वहाँ बसेर हाँसिरहेछिन्। सो अब यहाँबाट चाहिँ हामी जानुपर्छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
यहाँ फेरि एउटा भिडियो बनाऊँ भनेर आएको थिएँ, अनि त्यही भएर सन्चै हुनुहुन्छ? ए ल, अब यहाँबाट चाहिँ हाम्रो लास्ट भिडियो चाहिँ यति नै हुनेछ क्या आजको है। बाबा चोक ढुङ्गे डाँडा यति भयो त है, जति पनि पुग्यो आजको भ्लग चाहिँ कति बनाउने हो है। सो धेरै दिनको अन्तर्यानमा चाहिँ आएको यो भिडियो चाहिँ है, सक्दो सेयर अनि फलो अनि कमेन्ट गरिदिनु होला। ल हुन्छ त, आजको भिडियो चाहिँ यति नै हुनेछ। आज कस्तो लाग्यो भिडियो चाहिँ लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ यो भिडियो चाहिँ हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। सो आज यहाँ यति नै हुनेछ। आज बाबा चोक ढुङ्गे डाँडा, अरूको भिडियो चाहिँ आइरहन्छ, हेरिदिनु होला भन्दै चाहिँ यहाँबाट चाहिँ गएको ल। टक्क लगाएर भाइ।